दर्शकवृन्द नमस्कार। राजनीतिक समीकरण र सत्ता गठबन्धन फेरिएसँगै नेकपा एमाले झन्डै 100 भन्दा बढी राज्य सत्ताका महत्त्वपूर्ण पदहरू गुमाउने देखिएको छ। राष्ट्रपति निर्वाचन सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रसहितका दलहरूले काङ्ग्रेस उम्मेद्वारलाई सघाउने निर्णय गरेपछि एमाले सरकार छाड्ने सङ्केत गरेको छ। यद्यपि सरकार छाड्ने या नछाड्ने भन्ने औपचारिक निर्णय शनिबार बस्ने सचिवालय बैठकले गर्ने तयारी गरेको छ। शनिबारको बैठकले एमाले सरकार छाड्ने निर्णय गरेमा उसले राज्य सत्ताका महत्त्वपूर्ण धेरै पदहरू गुमाउने निश्चित छ। शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच भएको संवादमा अध्यक्ष ओलीले एमाले उठाउने राष्ट्रपतिको उम्मेद्वारमा सहयोग नगरे सरकारबाट बाहिरिने सम्मको धम्की दिएका थिए। ओलीसँगको भेटवार्ता लगत्तै बालुवाटारमा भएको 8 दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले ओलीसँग भएको संवाद सहमतिमा पुग्न नसकेको बताएका थिए। प्रचण्ड ओलीको यो संवादबाट पनि एमाले सरकारमा बस्ने सम्भावना कम भएको छ। यदि त्यो अवस्थामा एमाले राष्ट्रपतिसहित प्रधानमन्त्री, मुख्यमन्त्री, राष्ट्रिय सभा अध्यक्ष, मुख्यमन्त्रीहरू र प्रदेश सभामुख र उपसभामुख तथा प्रदेशका मन्त्रीहरू लगायतका मुख्य पदहरू गुमाउन एमाले बाध्य हुनेछ। प्रतिनिधि सभाको सभामुख पद भने जोगिने देखिन्छ, किनभने प्रतिनिधि सभाको सभामुख हटाउन 2/3 मत आवश्यक पर्ने भएकाले तत्कालै बनेको समीकरणमा त्यो सम्भावना नहुने देखिएको हो। मङ्सिर 4 को आम निर्वाचनपछि एमाले र माओवादी बीच प्रधानमन्त्री 5 वर्ष कार्यकालमा आधा आधा र राष्ट्रपति एमाले नै कार्यकाल लिने सहमति भएको थियो। सोही अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्री बनेका थिए। पुस 10 मा एमाले नेतृत्वको 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री भएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड राष्ट्रपति निर्वाचनका क्रममा फरक कितामा उभिएसँगै एमाले सरकारबाट हट्न बाध्य हुने र राज्यका महत्त्वपूर्ण पदहरू गुमाउने अवस्थामा पुग्ने भएको हो। त्यस क्रममा केन्द्रमा एमाले उपप्रधानमन्त्रीसहित 8 मन्त्री र राष्ट्रिय सभाको एक अध्यक्ष पद गुमाउनेछ। हाल राष्ट्रिय सभामा एमालेका गणेश तिम्सिना अध्यक्ष छन्। सत्ता समीकरणमा हुने फेरबदलले राष्ट्रिय सभामा एमाले अल्पमतमा पर्ने र उनलाई समेत हटाउन सक्ने देखिन्छ। हाल राष्ट्रिय सभामा एमालेका गणेश तिम्सिना अध्यक्ष छन्। सत्ता समीकरणमा हुने फेरबदलले राष्ट्रिय सभामा एमालेको अल्पमतमा पर्ने र उनलाई समेत हटाउन सक्ने देखिन्छ। एमाले सरकारबाट बाहिरिएपछि सत्ता समीकरण फेरिन निश्चित छ। यो अवस्थामा एमाले सरकारबाट बाहिरिँदा राष्ट्रिय योजना आयोगको 3 सदस्य पनि एमालेको हातबाट गुम्ने देखिन्छ। शुक्रबारको बालुवाटार बैठकमा प्रधानमन्त्री प्रचण्डले 8 दललाई सरकारमा सहभागी हुन आग्रह गरिसकेका छन्। त्यो अवस्थामा काङ्ग्रेस नेतृत्वमा नयाँ सत्ता समीकरण बन्ने भएकाले केन्द्र बाहेक एमालेलाई प्रदेशमा पनि धक्का लाग्नेछ। त्यसबेला 3वटा प्रदेशका मुख्यमन्त्री पनि एमाले गुमाउन बाध्य हुनेछ। प्रदेश 1 गण्डकी र लुम्बिनीमा एमालेका मुख्यमन्त्री छन्। 3 मुख्यमन्त्रीसहित मधेस प्रदेश र कर्णाली प्रदेशका सभामुख र सुदूरपश्चिमको उपसभामुख पनि एमाले गुमाउनेछ। त्यसपछि 6वटा प्रदेशका मन्त्रीहरू 24 जना पनि एमाले गुमाउनु पर्नेछ। यस क्रममा मिनी सांसद मानिने केन्द्रदेखि प्रदेश सभासम्म संसदीय समितिहरूको नेतृत्वबाट पनि एमाले टाढा पुग्नेछ। केन्द्र र प्रदेशमा झन्डै 80वटा संसदीय समितिमध्ये झन्डै 40वटा समितिमा एमाले सभापति सहित समिति सदस्यहरू पनि पाउन निश्चित भएको अवस्थामा एमाले ती प्रदेशमा समेत पदहरू गुमाउन सक्नेछ। यो सँगै प्रदेश प्रमुख र राजनीतिक रूपमा नियुक्त हुने विभिन्न राजदूतहरू समेत एमाले गुमाउन पाउनेछ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शुक्रबार दिउँसो बालुवाटारमा भएको बैठक तिक्ततामा अन्त्य भएको हो। राष्ट्रपति पद आफ्नो पार्टीले पाउनुपर्ने दाबी लिएर प्रधानमन्त्री निवास पुगेका ओली सकारात्मक जवाफ नपाएपछि रित्तो हात फर्कन बाध्य भए। शुक्रबार साँझ बसेको 8 दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले दिउँसो अध्यक्ष ओलीसँग भएको भेटवार्ताबारे ब्रिफिङ गरेका थिए। ब्रिफिङमा प्रधानमन्त्री प्रचण्डले आफूले अध्यक्ष ओलीलाई राष्ट्रिय सहमतिका लागि मनाउन नसकेको जानकारी नेताहरूलाई दिएको लोकतान्त्रिक समाजवादीका नेता राजेन्द्र महतोले जानकारी दिए। महतोका अनुसार अध्यक्ष ओलीले प्रधानमन्त्रीसँगको भेटमा पुस 10 मा भएको सहमति स्मरण गराउँदै एमाले राष्ट्रपति पाउनुपर्ने अडान दोहोर्याएका थिए। यता प्रधानमन्त्री प्रचण्डले भने सबै दलले एक एकवटा महत्त्वपूर्ण पद लिएको र राष्ट्रिय सहमति गर्ने हो भने काङ्ग्रेसलाई राष्ट्रपति पद दिन उपयुक्त हुने कुरा ओली समक्ष राखेका थिए। तर ओलीले पूर्व सहमति अनुसार एमाले राष्ट्रपति पद नपाए सरकार तत्कालै छोड्ने चेतावनी प्रधानमन्त्रीलाई दिएका थिए। 8 दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले सहमतिका लागि काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्ने प्रस्ताव अर्कोतिर गरेका छन्। सबै दलले आफ्नो प्रस्तावमा समर्थन जनाएपछि प्रधानमन्त्री प्रचण्डले अब पुस 10 को कोर्स करेक्सन भएको घोषणा गरेका थिए। काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने निर्णयसँगै शुक्रबारबाटै राजनीतिक यात्राको सुरुवात भएको प्रधानमन्त्रीको भनाइ थियो।
उनले यसलाई अघि बढाउन, समृद्धि ल्याउन र एकताबद्ध भएर जान सबैलाई आग्रह गरेको नेकपा एकीकृत समाजवादीका उपमहासचिव समेत रहेका प्रकाश ज्वालाले जानकारी दिए। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राप्रपाका मन्त्रीलाई बर्खास्त गर्ने सङ्केत गरेका छन्। राष्ट्रपतिको विषयमा निर्णय लिन बसेको काङ्ग्रेस सहितको दलको बैठकमा प्रचण्डले परिवर्तन उल्टाउन खोज्ने शक्तिहरूसँग सहकार्य गर्न गाह्रो भएको भन्दै अब नयाँ समीकरण बनाएर अघि बढ्ने आफ्नो चाहना रहेको बताएका थिए। प्रचण्डले एमालेसँगको सहकार्य योभन्दा अघि जान नसकेको उल्लेख गर्दै अब नयाँ समीकरण बनाएर जानुपर्ने अवस्था आएको समेत बताएको एक नेताले बताए। उनले एमाले आफै सरकारबाट बाहिरियोस् भन्ने चाहना रहेको उल्लेख गर्दै त्यसपछि प्रदेशसम्मको समीकरणमा बदलाव आउन सक्ने धारणा राखेका थिए। फरक फरक विचारधाराका साथ एमाले सहित राप्रपा र रासोपालाई लिएर सँगै जान नसक्ने भएको उल्लेख गर्दै प्रचण्डले परिवर्तन उल्टाउन खोज्ने शक्तिसँग सतर्क हुन जरुरी रहेको समेत ब्रिफिङ गरे। उनले ठूलो दलको हैसियतले राष्ट्रपति दिनु उचित हुने धारणा राखेका थिए। प्रधानमन्त्री कसले कति चलाउने लगायतका विषयमा पनि छलफल भएको प्रचण्डको भनाइ छ। यो सँगै राजनीतिक समीकरण र सत्ता गठबन्धन फेरिएसँगै नेकपा एमाले झन्डै 100 भन्दा बढी राज्य सत्ता गुमाउनु पर्ने अवस्था देखिएको छ। राष्ट्रपति निर्वाचनमा सरकारको नेतृत्व गरेको माओवादी केन्द्र सहितका दलहरूले काङ्ग्रेस उम्मेद्वारलाई सघाउने निर्णय गरेपछि एमाले सरकार छाड्नुपर्ने सङ्केत गरेको छ। यद्यपि सरकार छाड्ने या नछाड्ने भने औपचारिक निर्णय भने शनिबार बस्ने बिहानको बैठकले गर्ने बताइएको छ। नेपालको राजनीतिमा अत्याधिक विकृति हुँदै गएपछि र लामो समयसम्म अस्थिर हुने सम्भावना देखिएपछि दुई प्रमुख दल नेपाली काङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्नुपर्ने दबाब दुवै दलका नेतालाई पर्न थालेको छ। गत निर्वाचनमा पहिलो ठुलो दल बनेको काङ्ग्रेस र दोस्रो ठुलो दल बनेको एमाले मिलेरै सरकार बनाउँदा अन्य साना दललाई चलखेल गर्ने ठाउँ बन्द हुने र राजनीति पनि विकृत नहुने भन्दै दुवै दल मिलेर सरकार बनाउन दबाब परेको हो। राष्ट्रपतिको निर्वाचनमा पनि दुवै दल मिल्न सके उपयुक्त हुन सक्ने सुझाव नेतालाई दिएको छ। एमाले र काङ्ग्रेस मिलेर राजनीतिलाई सही ढङ्गले ह्यान्डलिङ गर्नुपर्ने भन्दै नयाँ मोड बारे दुवै दलभित्र बहस सुरु भएको हो। दुवै दल जनआन्दोलन 1 र 2 तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दाका समेत सहयात्री हुन्। विशेष गरी काङ्ग्रेस र एमालेमा रहेका इमान्दार र पुरानो नेताले अहिलेको राजनीति अत्याधिक विकृति बनेको र अनावश्यक चलखेल बढेको भन्दै त्यसलाई रोक्न पनि एमाले र काङ्ग्रेस मिल्नुको विकल्प नभएको भन्दै नेतृत्वलाई सम्झाउन थालेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार दुवै दलले 5 वर्षसम्म आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने र त्यसपछिको निर्वाचनमा मित्रवत प्रतिस्पर्धा गर्ने गरी आवश्यक गृहकार्य अघि बढाउनु पर्ने विषयमा छलफल सुरु भएको हो र काङ्ग्रेसका केही इमान्दार र सुशासन चाहने नेताले राजनीतिक स्थिरताका लागि राजनीतिमा देखिएको अस्वाभाविक चलखेल र बदमासी रोक्न पनि एमाले र काङ्ग्रेस मिल्नुपर्ने भन्दै पार्टी सभापति शेरबहादुर देउवाको ध्यान पृष्ठ गराउन थालेका छन्। उता एमालेका पुराना र इमान्दार नेताले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरी राजनीतिक स्थिरता कायम गर्न र अहिले देखिएको फोहोरी खेल रोक्न काङ्ग्रेससँग मिलेर जानुपर्ने प्रस्ताव गर्न थालेका छन्। अध्यक्ष ओलीले पनि यो विषयलाई गम्भीरताका साथ लिएको एमालेका एक नेताको दावी छ। गत प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसले 89 सिटमा हासिल विजय गरेको थियो भने एमाले 78 सिट जितेको थियो। दुवैको सिट जोड्दा झन्डै 2/3 नजिक हुने भएकाले उनीहरूले चाहेकोमा जे जस्ता पनि काम गर्न सक्छन् भन्ने अन्य कुनै दललाई चलखेल गर्ने बाटो पनि बन्द हुने भनिएको छ। स्रोतका अनुसार काङ्ग्रेस र एमाले 5 वर्षसम्म मिल्ने र त्यसपछिको निर्वाचनमा मित्रवत प्रतिस्पर्धा गर्ने गरी लिखित सहमति भएमा राष्ट्रपतिको विषयमा पनि थप सहमति खोज्न सकिने बताइएको छ। पार्टीभन्दा बाहिरको तटस्थ भूमिका खेल्न सक्ने नागरिक समाजका इमान्दार अगुवालाई राष्ट्रपति बनाउँदा सकारात्मक सन्देश जाने र राजनीतिमा सुधार भएको देखिने भन्दै त्यस विषयमा पनि आन्तरिक छलफल गर्न दुवै दलका नेतृत्वलाई दबाव परेको स्रोतको दावी छ। निर्वाचनमा निकै कम सिट ल्याएको दलले बढी चुरुफुरी देखाएको र राजनीतिलाई बढी विकृति बनाउन खोजेकाले एमाले र काङ्ग्रेस मिलेर त्यस्तो विकृति रोक्नुपर्ने सुझाव आएपछि एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा त्यसमा सकारात्मक देखिएको निकट स्थलहरूले बताएका छन्। यता राष्ट्रपति निर्वाचनको मिति नजिकिँदै जाँदा शीर्ष नेताहरूको दृश्य अदृश्य आन्तरिक छलफलबारे नेपाली राजनीति झन्झन पेचिलो बन्दै गएको छ। प्रमुख दलका शीर्ष नेताहरूको दृश्य अदृश्य छलफल, नयाँ प्रस्ताव तथा समीकरण बनाउने र भत्काउने खेलले थप पेचिलो बन्दै गएको हो। पुस 10 गतेको समझदारी अनुसार एमालेलाई राष्ट्रपति नदिने निष्कर्षमा पुगेको माओवादी केन्द्रले नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी बीच प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचन अघिको गठबन्धनलाई बिउताउने समझदारी गरेको दावी छ। राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने आश्वासन माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार साँझ दिएका थिए। सोमबार बसेको पार्टी पदाधिकारी बैठकबाट राष्ट्रपतिबारे निर्णय लिने अधिकार आफैले लिएका दाहालले बुधबार साँझ काङ्ग्रेस नेताहरूसँगको भेटमा निर्वाचन अघिको पाँच दलीय गठबन्धनलाई बिउताउने समझदारी गरेको स्रोतको दावी छ।